मस्तिष्कघात। यदि तपाईलाई चक्करसित सँगसँगै यी सङ्केतहरू आए भने तपाईले यसलाई इग्नोर नगर्नुहोला, मस्तिष्कघात पनि हुन सक्छ। धेरैलाई चक्कर लाग्ने बित्तिकै हामीले सामान्य सम्झेर कमजोरी भयो होला अथवा बीपी कम भयो होला, ग्यास भयो होला, हामीहरू केही छिन आराम गर्ने सोच्छौँ। तर त्यसको सँगसँगै चक्करको सँगसँगै यी सङ्केतहरू आयो भने एकदम तपाईँले ढिलो नगर्नुहोला। सङ्केत नम्बर 1, अचानक हिँड्न वा उभिन नसक्ने गरी चक्कर आउनु। सङ्केत नम्बर 2, शरीरको एकातिरको हात खुट्टा कमजोर हुनु या लाटो हुनु। सङ्केत नम्बर 3, बोली अस्पष्ट हुनु या बोली बोल्न गाह्रो हुनु। एक्कासी एउटा चिज दुईटा देखिनु अथवा दृष्टिमा गडबडी हुनु। अनुहारको एकातिरको भाग मुख बाङ्गिनु र एकदम बेसरी टाउको दुख्नु। यी चिजहरू तपाईलाई भए र यसको साथमा चक्कर पनि भयो भने तपाईले एकदमै इग्नोर नगर्नुहोला र सजिलोको लागि यो फास्ट भन्ने चिज ध्यान दिनुहोला, याद गर्नुहोला। मस्तिष्कघातमा, स्ट्रोक्समा सबै सङ्केतहरू एकैचोटि आउनुपर्ने भन्ने छैन। त्यसैले घरमै ठिक होला भनेर औषधि खाएर मालिस गराएर नबस्नुहोला, तुरुन्तै इमर्जेन्सी जानुहोला। मस्तिष्कघातमा समय नै महत्त्वपूर्ण कुरा हो। सकिन्छ भने कति बेला मस्तिष्कघात भएको हो याद गर्नुहोला, किन जो उपचार गर्ने डाक्टरलाई यो समयको निकै महत्त्वपूर्ण हुन सक्छ। यो भिडियो सेयर गर्नाले अथवा बिमारीलाई समयमै अस्पताल पुर्याउनाले कसैलाई अपाङ्गता हुनबाट कसैको ज्यान बचाउन सकिन्छ। धन्यवाद।